हजुर, तेज नेपाल अल युट्युब च्यानलबाट म देवी ठकुरीको तर्फबाट सबैजनालाई नमस्कार टक्र्याउन चाहन्छु र हजुरहरूको माझमा एउटा सानो भिडियो लिएर आएको छु। कतिपय साथीहरूलाई एकदमै थाहा नै होला, बनाइसक्नु भएको छ होला र कतिपय साथीहरूलाई एकदम कसरी बनाउने, कहाँबाट बनाउने, कसरी युज गर्ने भनेर एकदम मनमा खुल्दुली भइरहेको होला। त्यस्ता साथीहरू तपाईँहरूको लागि चाहिँ मैले यो सानो भिडियो लिएर आएको छु। मेरो भिडियोमा के छ भने यो फेसबुक प्रोफाइल फ्रेम कसरी बनाउने र कसरी युज गर्ने भनेर चाहिँ एकदमै सजिलो, तपाईँहरूलाई एकदम सजिलो, सरल र सजिलो होस् भन्नको निमित्त एउटा भिडियो लिएर आएको छु। आजको भिडियोमा कसरी युज गर्ने भनेर चाहिँ म तपाईँहरूको माझमा देखाउन सक्दैन, किनभने समयको अभावले गर्दाखेरि, र कसरी बनाउने, केबाट बनाउने भनेर चाहिँ म तपाईँहरूको माझमा पक्कै पनि भिडियोमा सबै देखाउने नै छु। सर्वप्रथम त तपाईँको पिसी भए पनि, ल्यापटप भए पनि, जे भए पनि तपाईँहरूको यो एडोब फोटोसप चाहिन्छ नै हैन। मैले फोटोसप CS6 र फोटोसप 7 चलाउँछु। मैले अहिले तपाईँहरूको माझमा यो फोटोसप CS6बाट चाहिँ यो बनाएर देखाउने छु र कसरी बनाउने भनेर खुल्दुली लागिरहेको होला। पक्कै पनि मेरो भिडियोलाई फलो गर्नुहोला, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सनु होला भन्न चाहन्छु। म कति पनि ढिला नगरी भिडियो स्टार्ट गरेँ। सर्वप्रथम फोटोसप ओपन गर्नुहोला। ओपन गर्ने बित्तिकै न्यू फाइलमा जानुहोला। न्यू फाइल ल्याउनको लागि फाइलमा गएर न्यूमा क्लिक गरे पनि हुन्छ, न्यू फाइल आइहाल्छ। र सर्टकट चाहनुहुन्छ भने कन्ट्रोल प्लस एन, कन्ट्रोल प्लस एन गरिसकेपछि न्यू फाइल आउँछ। तपाईँको यो के बनाउँदै हुनुहुन्छ, कस्तो खालको डकुमेन्ट, मानव फोटोहरू बनाउँदै हुनुहुन्छ, त्यसको नाम लेख्नुहोला र लेखे पनि हुन्छ, नलेख्नुहुन्छ, म लेख्न चाहन्छु किनभने सजिलो हुन्छ खोज्नलाई पनि। मैले अहिले फेसबुक प्रोफाइल फ्रेम मैले नाम लेखिसकेँ र वेटमा 3000, हाइटमा 3000, रेजोल्युसनमा 300, सबै यो तपाईँले यत्तिकै राख्नुहोला र pixel, pixel, pixel and inch सबै मैले जे राखेको छु त्यही राख्नुहोला। ओके गरेँ। तपाईँहरूको न्यू फाइल ओपन भइसकेको छ र यो प्रोफाइलमा एकदम फिक्स हो यो, योभन्दा तलमाथि पनि नगर्नुहोला। मैले जुन नम्बरहरू राखेको छु 3000, 3000 अनि 300 है त। कस्टम सेप टुलमा क्लिक गर्नुहोला तल। त्यसपछि अप साइड माथिमा तपाईँहरूले धेरै सेपहरू भेट्न सक्नुहुन्छ हैन, धेरै सेपहरू भेट्न सक्नुहुन्छ र मलाई आवश्यक परेको सेप यही नै हो र मैले ड्र्याग गरेँ। कलरहरू फिल गर्नको लागि अहिले रेड कलरमा छ, तपाईँले जस्तो कलर पनि राख्न सक्नुहुन्छ हैन, येलो कलर, ग्रिन कलर, सबै पिङ्क कलरहरू जस्तो कलर चाहनुहुन्छ राख्न सक्नुहुन्छ। ल मलाई यही रेड कलर नै मन पर्यो र मुभ टुलमा जानुहोला, लेयरमा जानुहोला, लेयर स्टाइल अनि सिधा स्ट्रोकमा आउनुहोला। स्ट्रोकमा आइसकेपछि यो माथिको साइडमा कलर दिने हो। ल मलाई माथि ल येलो कलर नै मन पर्यो, ल येलो कलर राखिदिएँ र ल यत्तिकै दिएँ। यदि तपाईँले अरू कलर पनि चाहिन्छ भने यता आएर पनि तपाईँले धेरै कलरहरू ल्याउन सक्नुहुन्छ। जस्तै ल मलाई यो मन पर्यो, तपाईँलाई जुन पनि मन पर्न सक्छ हैन। मैले यो स्याम्पलको लागि तपाईँहरूको माझमा लिएको हुँ। र मुभ गर्नुहोला, हल्का सानो गर्नुहोला, हो यत्तिकै गर्नुहोला हैन। र यसमा तपाईँले जे लेखे पनि हुन्छ, म एउटा सिम्पलको लागि चाहिँ देखाउनको लागि मात्रै हो। माथि फन्ट युज गर्नुहोला, मलाई प्रीति फन्ट नै मनपर्छ हैन, प्रीति फन्ट मन परेको हुनाले ल मैले यो मन त मेरो नेपाली हो, ल मैले यो राख्न चाहेँ र यसलाई रेड त हाम्रो ब्याकग्राउन्ड छँदैछ हैन। कुन राखौँ त, ल ब्ल्याक नै राखिदिएँ, यो सिम्पलको लागि हो है। ल यतातिर राखिदिएँ, ल ल यतातिर राखिदिएँ टक्क। तपाईले जता राखे हुनुहुन्छ जसरी राखे पनि हुन्छ हैन, तपाईको इच्छा हो। मलाई मन परेको हुनाले यसरी नै राखिदिएँ। र तपाईले PNG एउटा नेपालको झन्डा ल्याउनु पर्ने हुन्छ, किनभने यो मन त मेरो नेपाली हो भनिसकेपछि कि नेपालको नक्सा कि नेपालको झन्डा ल्याउनु पर्ने हुन्छ। ल मैले नेपालको झन्डा ल्याउनको लागि फाइलमा ओपन गरेँ, यताबाट ओपन गरे पनि हुन्छ र कन्ट्रोल प्लस O press गर्नुहोला। मैले PNG फोटोहरू सबै यता राखिरहेको छु। मुभ टुलले यसलाई मुभ गरेँ, तपाईको फाइलमा न्यू फाइलमा यहाँ छोडिदिएँ। यता ल्याएर सिफ्ट लेफ्ट क्लिक अनि ड्र्याग गर्नुहोला। तपाईले जत्रो बनाउन मन लाग्छ त्यत्रै बनाउनु होला हैन। मलाई यस्तै मन पर्यो। ल यो मैले हजुरहरूको माझमा सिम्पलको लागि स्याम्पलको लागि चाहिँ लिएर आएको हो। ल यो पनि भयो। तपाईलाई यो PNG photo बनाउनु पर्छ हैन। यसलाई PNG बनाउनको लागि यता तलतिर सारेर ब्याकग्राउन्डमा क्लिक गरेर यसलाई यता प्रेस गर्नुहोला। प्रेस गरिसकेपछि म्याजिक इरेजर टुल हो यो, यसलाई चाहिँ यो यसको भित्रको ब्याकग्राउन्ड कलरहरू सब हटाइदिन्छ। यसलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईको यो PNG photo बन्यो। बनिसकेपछि तपाईले यो साइडमा पनि यो चारैतिरतिर म चारै कुनातिर म कलर फिल गर्छु भनेर मनमा सोच्नु भएको छ भने पनि ओके, केही छैन। माथि कुनातिर प्रेस गर्नुहोला र ड्र्याग गरिदिनु होला सबैतिर। अनि बिचमा यो माउसलाई बिचमा राखेर राइट क्लिक गरिदिनु होला। स्ट्रोकमा आउनुहोस्। स्ट्रोकमा आइसकेपछि तपाईले जुन कलर राखे पनि हुन्छ हैन। ल मलाई ल जुन कलर राखे पनि हुन्छ हैन, सिम्पलको लागि हो, तपाईहरूले अब आफै मिलाएर राख्नु होला। ल ओके, ल कलर फिल भइसकेको छ। ल एउटा यो स्याम्पलको लागि हो हैन। तपाईले धेरै यो जुन यो बाहिर ल्याउनको लागि चाहिँ हामीलाई आवश्यक पर्छ, यसलाई सबैभन्दा माथितिर राखिदिनु होला अनि बाहिरतिर आउँछ। ल यतिमै ल बाहिरतिर आयो, अलि दामी देखियो नि हैन र। ल यो एउटा स्याम्पल भइसकेको छ। र यसलाई सेभ गर्नको लागि फाइलमा गएर सेभ, सेभ अज जे गरे पनि हुन्छ र डाइरेक्टै सर्टकटमा कन्ट्रोल एस प्रेस गर्नुहोला र आफूलाई डेस्कटपमा हैन जुनमा सेभ गर्न मन लाग्छ त्यसमा सेभ गर्नुहोला। ल मलाई डेस्कटपमा सर्वप्रथम तपाईहरुले ध्यान दिनुपर्ने कुरा यहाँ सेभ गर्दाखेरि फोटोसप PSD मा छ, अहिले PDD मा छ। यसलाई चाहिँ क्लिक गरेर PNG मा ल्याउनु होला अनि त्यसपछि तपाईको PNG photo save हुन्छ। ओके, ल हेरौँ है त कस्तो देखिएको छ। अहिले हामीले बनाएको फोटो कहाँनिर गयो, कतातिर गयो भनेपछि ल र यो PNG मा भएको छ। यसै गरी नै बनाउनु होला। र कसरी युज गर्ने, यसलाई कसरी चाहिँ हामीले फेसबुकमा राखेपछि सबै साथीहरूले युज गर्नुहुन्छ भनेर चाहिँ म अर्को भिडियोमा लिएर आउनेछु। पक्कै पनि लाइक, कमेन्ट अनि सेयर गर्न र लास्टमा सब्स्क्राइब गर्न चाहिँ यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला। होस् त, धन्यवाद।